प्राध्यापक डाक्टर अच्युता सामन्त भारतको उडिसा राज्य मात्र नभई सिंगो भारतको शिक्षा क्षेत्रको सुधारकका रूपमा सुपरिचित नाम हो। उनी Kalinga Institute of Industrial Technology KIIT र Kalinga Institute of Social Sciences KIIS का संस्थापक हुन्। भारतमा मात्र नभई नेपाल सहित विश्वका धेरै मुलुकहरूमा सामन्तले शैक्षिक एवं सामाजिक क्षेत्रमा पुर्याउँदै आएको योगदानको प्रशंसा हुने गर्दछ। विडम्बना, सामाजिक व्यक्तित्व, राजनीतिज्ञको छवि बनाएका शिक्षाविदको रूपमा संसारभर परिचित सामन्त यति बेला भारत सरकारको कानुनी कठघरामा मात्र उभिएका छैनन्। लाचार र विवश उनी सामाजिक सञ्जालमा उपस्थित भएर माफी माग्न बाध्य भएका छन्।
Your university is running with calm and quiet. Students are attending class and we are happy, very happy. Few students from Nepal, those who are in KIIT also, they are also attending the class. So I humbly advise all my lovable KITians from Nepal, please join your own university KIIT and attend the class, and I assure you there will be no harm on anything.
उनले नेतृत्व गरिरहेको केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालले आइतबार छात्रावासमा नै आत्महत्या गरेकी थिइन्। 20 वर्षीय प्रकृतिको शंकास्पद मृत्यु पश्चात भुवनेश्वर स्थित केआईआईटी परिसरमा नेपाली विद्यार्थीहरूको विरोधले अशान्त बन्यो। आरोपित अर्विक श्रीवास्तव पक्राउ परे। तर घटनाको सत्य तथ्य छानबिन गर्न सहयोगी भूमिका खेल्नुपर्ने कलेज प्रशासनले उल्टै नेपाली विद्यार्थीहरूमाथि कुटपिट गर्यो, सुरक्षाकर्मी लगाएर लाठीचार्ज गरियो, कलेजबाट खेदाइयो। नेपाली विद्यार्थीहरूमाथि कलेज परिसरमा भएको दुर्व्यवहार र कर्मचारीहरूले गरेको अपमानजनक टिप्पणीप्रति सामन्तले बिहिबार भिडियो मार्फत माफी मागेका छन्। विश्वविद्यालय शान्त भइसकेको उल्लेख गर्दै नेपाली विद्यार्थीहरूलाई कलेज फर्किन उनले आग्रह गरेका छन्। प्रकृतिको मृत्यु प्रकरणमा उडिसा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिमा उपस्थित भएर बयान दिने उनले जनाएका छन्। उडिसा उच्च शिक्षा विभागले बिहिबार सामन्तलाई पत्र मार्फत शुक्रबार 6:30 बजेभित्र उच्चस्तरीय समिति समक्ष उपस्थित हुन आदेश दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनले यसअघि नेपालकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र नयाँ दिल्ली स्थित नेपाली राजदूत शङ्कर प्रसाद शर्मासँग टेलिफोनमा कुराकानी गरिसकेका छन्। नेपालका साथै भारतभित्रैबाट दबाव बढेपछि विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार सहित नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने र आपत्तिजनक टिप्पणी गर्ने कर्मचारीहरूले समेत माफी मागिसकेका छन्। घर फर्किएका कारण छुटेको स्थितिमा पुनः परीक्षा सञ्चालनदेखि अतिरिक्त कक्षा सञ्चालनसम्मको प्रतिबद्धता जनाइएको छ। कलेजले बिहिबार नेपाल फर्किएका विद्यार्थी र अभिभावकसँग भर्चुअल संवाद गरेको छ। विश्वविद्यालयका उपकुलपति शरणजीत सिंहले घटनाप्रति माफी मात्र मागेका छैनन्, नेपाली विद्यार्थी र अभिभावकसँग जस्तो सुकै सजाय पनि भोग्न तयार रहेको बताएका छन्।
नहीं नहीं सर, मैं इसके लिए बहुत बहुत, मैं पूरे संस्थान की तरफ से, हमारे पूरे सभी की तरफ से आपसे बहुत बहुत माफी मांग रहा हूँ।
नेपाल र नेपाली विद्यार्थीमाथि गैरजिम्मेवार ढंगको टिप्पणी गर्ने कर्मचारी मञ्जुषा पाण्डे र छात्रावासका सहायक निर्देशक जयन्तीनाथले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै क्षमा याचना गरिसकेकी छन्।
Apologize for my recent remarks regarding Nepal while handling a student protest that escalated beyond control. My intention was never to offend or demean anyone.
Whatever statements I had done, I said are mine and have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
यस्तै विद्यार्थीसँग अभद्र व्यवहार गर्ने शिक्षक तथा कर्मचारीलाई निलम्बन गरिएको छ। कुटपिट गर्ने सुरक्षा गार्डलाई कानुनी कारवाहीको दायरामा ल्याइएको छ। यद्यपि घर फर्किएका नेपाली विद्यार्थीहरू तत्काल विश्वविद्यालय नफर्किने अडानमा छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन, संलग्न कर्मचारीको बर्खास्ती, बाहिरबाट आएर विद्यार्थीमाथि कुटपिट गर्नेमाथि कानुनी कारवाही, पीडित विद्यार्थीलाई क्षतिपूर्ति लगायतका 7 बुँदे माग अघि सारेका छन्। नेपाली विद्यार्थी र अभिभावकहरूले उक्त घटनाको न्यायिक प्रक्रियाको सुनिश्चितता खोजेका छन्।
कि हम लोगों को ऐसे जाने का अच्छा नहीं रहेगा जब तक कि हमारा गवर्नमेंट, नेपाल का गवर्नमेंट कोई लेटर इशू नहीं करता है या कोई अपना विचार व्यक्त नहीं करता है या अलाउ नहीं करता है, तो हम लोगों को ये सुइटेबल नहीं रहेगा सर। इसलिए आप नेपाल गवर्नमेंट का जो भी अथॉरिटी है उससे बात करें और नेपाल गवर्नमेंट जब हम लोगों को सूचना जारी करेगा, नोटिस जारी करेगा कि आप वहाँ पे एज सिक्योर है, हमसे गवर्नमेंट से बात हो गई है, लिखित रूप में एक जारी पर करना पड़ा विज्ञप्ति नेपाल का गवर्नमेंट को, तभी जाके जाने में उचित रहेगा सर।
लम्सालको शंकास्पद मृत्युलाई प्रशासनले प्रेमीसँगको ब्रेकअपलाई कारण देखाएर घटना सामसुम पार्न खोजेको थियो। कलेज प्रशासनले माफी मागेपछि आइतबारदेखि अस्तव्यस्त बनेको केआईआईटी परिसर अहिले सामान्य अवस्थामा फर्किसकेको छ। तर नेपाली विद्यार्थीहरूले भने असुरक्षित महसुस गर्दै कलेज फर्किन मानिरहेका छैनन्, जसले नेपालका साथै भारतीय सरकारमाथि पनि दबाव बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।